ग्रिन सिटीमा उपचार गराइराख्नु भएको छ। भर्खरै मात्रै मैले त्यहाँको हाम्रो प्रमुख हाम्रो लोकबहादुर टन्डन दाईसँग पनि मैले कुरा गरेँ। त्यहाँ उपचार खर्चमा चाहिँ हामी उहाँले दिने सहुलियत अरूलाई दिने भन्दा चाहिँ विशेष हेर्नुपर्छ दाई भनेर मैले भने। उहाँले ठिक छ, मैले उहाँलाई चिन्छु, उहाँको बारेमा मलाई थाहा छ। समयले परिस्थितिलाई अलिकति अप्ठ्यारो अवस्थामा ल्यायो, हामी यसको सामना गर्छौँ। तपाईँ चाहिँ म दुःखी छु, म यस्तो निको हुन्न कि त्यस्तो चाहिँ नसोच्नु होला।
हे दाइ आउनुभयो जुन जस्तै बलेमा पाउनै पर्थे यी हात चलेमा ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
विक्रम भाइलाई चाहिँ हामी सबै मिलेर चाहिँ ठिक पार्नुपर्छ, उहाँ निको हुनुहुन्छ र पहिलेकै अवस्थामा आउनुहुन्छ भन्ने हामी पूर्ण विश्वासका साथ यो चाहिँ मायारूपी सहयोग म चाहिँ ग्रहण गर्नको लागि विक्रम भाइलाई आग्रह गर्छु।
मलाई यस्तो अवस्थामा भेट्न आइदिए पनि मलाई एकदम जस आत्मबल बढ्नेछ, हौसला दिए पनि एकदम भित्रैदेखि जस आफू अशक्त छु भन्ने महसुस हुने छैन।
मनमा पीडा नहुने कुन छ, नहुने कुन छ, हिम्मत गर सब कुरा ठिक हुन्छ, प्याउली पलायो, प्याउली पलायो, विक्रम तिम्रो मायाले फेरि बोलायो।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी धापासीमा निरन्तर आइराखेका छौँ, कारण तपाईँले थाहा पाइसक्नु भएको छ केही हाइलाइट्स हेरेर पनि विक्रम सुनारलाई यो बेला सहयोगको कुहिरो लागेको छ। जसरी भनौँ नेपाली मनहरूको मन पलाउन थालेको छ। वास्तवमा विक्रमजीको स्वास्थ्य स्थितिको बारेमा धेरैले चिन्ता गरिराख्नु भएको छ। देश विदेश अनि सँगै गाउँ पाखा सबै ठाउँबाट हामीलाई फोन आउँछ, विक्रमजीको अवस्था के छ भनेर बुझ्न खोज्नुहुन्छ। र सोही क्रममा यति बेला हामी चाहिँ विक्रमजीले एकदमै मन पराउनु भएको, धेरै पटक मलाई चाहिँ अनुरोध गरेर मलाई चाहिँ लोकप्रिय गायक बद्री पंगेनीलाई भेटाइदिनुहोस् न भन्नुभएको थियो। तर यस्तो संयोग मिल्यो कि बद्री पंगेनी दाईलाई नै स्वतः यति बेला अमेरिकामा बस्दै आउनुभएको भुटानी हुनुहुन्छ, जो चाहिँ भुटान नेपाली भाषी भुटानिज हुनुहुन्छ, सीता खरेल दिदीले चाहिँ उहाँको टिम, उहाँको परिवारसँगै केही साथीहरूलाई अनुरोध गरी चाहिँ सहयोग रकम पठाउनु भएको रहेछ। रु 36,000 रुपियाँ चाहिँ उहाँले सहयोग रकम पठाउनु भएको छ। सो रकम अनि सँगै यति बेला हङकङमा बस्दै आउनुभएकी मन्जु गुरुङले पनि पठाउनु भएको सहयोग रकम हस्तान्तरण गर्न आएका छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब विक्रमजीको मनोकामना पनि पुरा हुँदैछ, किनकि उहाँले धेरै चाहनु भएको कलाकार भेट्नु छ होइन। उहाँसँगको यो विशेष कुराकानी बद्री पंगेनीसँग पनि जोडिएर केही कुराकानी गर्छौँ। तपाईँले पनि सहयोग गर्नुहोला। हामीले तल दिएको नम्बर सँगै तल राखिदिएको खाता नम्बर हेरेर सहयोग गर्ने अब हुन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै लाग्छौँ कुराकानीतर्फ। दाइ स्वागत छ।
धन्यवाद छ।
विक्रमजीलाई भेट्न आउनु भएको छ आज। उहाँ पनि के दोहोरी गीत गाइराख्नु भएको कलाकार पनि हुनुहुन्छ होइन। बिचमा यदि ठुलो दुर्घटनामा पर्नुभयो र अहिले उपचार गर्ने पैसा नभइसकेपछि बेडमा हुनुहुन्छ। तपाईँले यो विषय थाहा
होइन, मैले चाहिँ अब साँचो बोल्नु पर्दाखेरि यो तपाईँको माध्यमबाट मैले थाहा पाएको हुँ। अब मलाई थाहा पनि थिएन। मेरो त झन् घर नजिकै पनि अब उहाँको जुन उहाँ जस्तो राम्रो एउटा कलाकार यसरी चाहिँ यो अवस्थामा हुनु एउटा एकदम दुःखद कुरा हो। एकदम अब यो समयले चाहिँ उहाँलाई यहाँसम्म ल्यायो। तर जस्तोसुकै समस्याको पनि समाधान गरेर अगाडि बढ्नु नै हामी चाहिँ मानव जातिको चाहिँ पहिचान हो। त्यसैले म विक्रम भाइलाई आग्रह गर्न चाहन्छु, हरेस नखानुहोस्, ठिक हुन्छ होइन। अब अहिले खास म यहाँ आउनुको कारण चाहिँ उहाँलाई पनि भेटौँ र विशेष गरी अमेरिकामा रहनुहुने विशेष गरी भुटनिज समुदायले चाहिँ नेपाली कला संस्कृति, नेपाली कलाकार, लोकदोहोरीलाई असाध्यै माया गर्नुहुन्छ। म पनि प्रोग्रामको सिलसिलामा अमेरिका जाँदाखेरि, अस्ट्रेलिया जाँदाखेरि मैले धेरै चाहिँ भुटनिज दाजुभाइ दिदीबहिनीहरूको माया पाएको छु। यसै क्रममा चाहिँ हाम्रो सीता खरेलजी र उहाँको परिवार, हाम्रो फुलमाया तामाङ लगायत उहाँहरूको तामाङ उहाँको सबै परिवारको तर्फबाट अरू साथीहरू, उहाँको धेरै साथीहरू हुन्छ, जस उहाँहरूको पहलमा भनौँ न, सीताजीको पहलमा केही रकम चाहिँ अब म मार्फत पुर्याइदिनु भनेर चाहिँ उहाँले भन्नुभएको कारणले गर्दाखेरि म सबभन्दा पहिला त सीता खरेलजी लगायत उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
सबै दाइको परिवार अरू साथीहरू
हाम्रो नेपाली कला संस्कृतिलाई, हाम्रो कलाकारलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा तपाईँले सहयोग गर्दै आइराख्नु भएको छ। र चाहिँ विक्रम भाइलाई त्यो एउटा सानो एउटा हौसला स्वरूप, यो त्यति धेरै होइन, हौसला स्वरूप, एउटा माया स्वरूप त्यो केही रकम चाहिँ मैले लिएर आएको छु। त्यस्तै गरी हङकङबाट हाम्रो मन्जु गुरुङजीले पनि 5000 मन्जु गुरुङजीले र उहाँबाट चाहिँ कति छ यहाँ 36,000 छ होइन, 36,000 चाहिँ अमेरिकाबाट पठाउनु भएको, लगभग यो 41,000 हाम्रो विक्रम भाइको लागि म चाहिँ उहाँहरूको तर्फबाट, म एउटा माध्यमबाट यो मेरो मैले गरेको सहयोग होइन, प्लिज मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ यो उहाँबाट सम्झिनुहुन्छ र केहीले चाहिँ त्यस्तै पनि सोच्नुहुन्छ, तर म एउटा माध्यम मात्रै बनेको हुँ। मलाई माध्यमको रूपमा पनि सम्झिनु भएकोमा म उहाँलाई धन्यवाद दिँदै म विक्रम भाइको लागि र बहिनी, विशेष गरी बहिनीको जस्तो माया, बहिनीको जस्तो प्रेम सबैले सिक्नुपर्छ भन्छु म। तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद पनि छ बहिनीलाई, हाम्रो विक्रम भाइको बहिनीहरू पनि हुन्छ, सबैजनालाई। विक्रम भाइलाई चाहिँ हामी सबै मिलेर चाहिँ ठिक पार्नुपर्छ, उहाँ निको हुनुहुन्छ र पहिलेकै अवस्थामा आउनुहुन्छ भन्ने हामी पूर्ण विश्वासका साथ यो चाहिँ मायारूपी सहयोग म चाहिँ ग्रहण गर्नको लागि विक्रम भाइलाई आग्रह गर्छु। Thank you. पुनः एकपटक म हाम्रो सीताजी अमेरिकामा रहनुहुने, त्यस्तै गरी हङकङमा रहनुहुने मन्जुजी, सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि विक्रम भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने अहिले मलाई भन्दा पनि हाम्रो कमल सरगम भाइ लागिराख्नु भएको छ यो laligurans.com, उहाँलाई चाहिँ सम्पर्क गर्नुहोस् र म पनि तपाईँहरूको साथमा छु र कसरी हुन्छ विक्रम भाइलाई चाहिँ पहिलेकै अवस्थामा ल्याउनको लागि हामी सबै लागि परौँ। म पनि यसै कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अब यता कुरा गर्छु, जस्तो विक्रमजीको एकदमै मनपर्ने कलाकार आज यहाँ हुनुहुन्छ। तपाईँले धेरैचोटि भन्नुभयो मलाई बद्री दाई एकदमै मनपर्छ, तपाईँसँग दाई नजिक पनि हुनुहुन्छ, एकचोटि प्लिज भेट्न मात्रै भयो नि बोलाइदिनु न, मलाई हल्का भयो नि हौसला हुन्छ भन्नुभयो होइन। धेरैचोटि भनिसकेपछि मैले बद्री दाईलाई भनेको थिएँ, तर त्योभन्दा अगाडि नै बद्री दाई भट्टामा सहयोग रकम पुगिसकेको रहेछ र मलाई सजिलो पनि भयो बोलाउन होइन। के भन्नुहुन्छ दाई, अगाडि हुनुहुन्छ?
एकदम भगवानै भेटे जस्तो, जुन मैले पहिलादेखि नै उहाँको गीतहरू सुन्ने अनि उहाँको प्रोग्राम स्टेजहरू हेर्ने एकदम मनपर्ने मलाई। अनि जस मलाई यस्तो अवस्थामा भेट्न आइदिए पनि मलाई एकदम जस आत्मबल बढ्नेछ, हौसला दिए पनि एकदम भित्रैदेखि जस आफू अशक्त छु भन्ने महसुस हुने छैन, त्यस्तो टाइपको सोच थियो। आइदिनु भयो आज, एकदम कुनै शब्द नै छैन उहाँको लागि त। यस्तो म दुखीलाई भेट्न आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई चाहिँ।
दाईको कुरा के के चिज चाहिँ तपाईँले अलिक बढी निहाल्नुहुन्थ्यो विशेषतः?
मलाई उहाँको सब चिजै मनपर्छ, मन नपर्ने केही पनि छैन, एकदम सब
जस उहाँको गीत सङ्गीतहरू तपाईँले निहालेर बस्नुहुन्थ्यो?
एकदम।
तपाईँ पोखरामा हुँदा नि दाई स्टेज कार्यक्रम गरिरहनुहुन्थ्यो,
हजुर।
तपाईँले भेट्नु भएको थियो दाईलाई प्रत्यक्ष रूपमा स्टेजमा दाई हुँदाखेरि?
नै भेटिनँ, पहिल्यैदेखिको इच्छा अनि जस दाइ स्टेजमा हुँदाखेरि हामी तल बसेर जे होस् दर्शक बनेर हेरिन्थ्यो अनि खुसी लाग्थ्यो देख्दाखेरि, झन् नजिकैबाट कहिले होला भेट्ने भन्थे। त्यति बेलाको सपना आज पुरा भयो, एकदम खुसी छु।
ठिक छ भाइ, भाइले हरेस नखानु।
हजुर दाइ के भन्नु?
सबभन्दा मैले भन्न खोजेको कुरा के हो भने म चाहिँ तपाईँको साथमा छु र मैले आह्वान गर्नुपर्ने ठाउँमा मैले गर्छु। जस्तो अघि अब तपाईँले ग्रिन सिटीमा उपचार गराइराख्नु भएको छ, भर्खरै मात्रै मैले त्यहाँको हाम्रो प्रमुख हाम्रो लोकबहादुर टन्डन दाईसँग पनि मैले कुरा गरेँ। त्यहाँ उपचार खर्चमा चाहिँ हामी उहाँले दिने सहुलियत अरूलाई दिने भन्दा चाहिँ विशेष हेर्नुपर्छ दाई भनेर मैले भने, उहाँले ठिक छ, मैले उहाँलाई चिन्छु, उहाँको बारेमा मलाई थाहा छ भन्नुभएको छ। त्यता पनि हामी प्रयास गर्छौँ। र अरू यो कार्यक्रम हेरिसके पछाडि धेरै नेपालीहरू हुनुहुन्छ, भावना, हामी नेपालीहरू भावनाले चल्छौँ, हामी दिमागले भन्दा पनि हाम्रो भावनाले चल्ने हाम्रो चाहिँ संस्कार पनि छ। त्यसकारण मलाई विश्वास छ तपाईँको उपचार खर्चमा कुनै समस्या हुने छैन र तपाईँ निको हुनुहुनेछ। म तपाईँलाई एकदम शीघ्र स्वास्थ्य लाभको, तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्छु।
अब मनोजजी, तपाईँले पनि बद्री दाईलाई एकदम नजिकबाट चिन्नु भएको होइन, मतलब भेट नभए पनि दाईको गीतहरू सुन्नुभएको र दाईले पनि काहीँ बाटोमा पनि देखेको भन्नुभएको थियो अस्ति नै, नजिकै भएको होला त्यही कारण पनि होइन। दाई यहाँ प्रत्यक्ष आएर जस्तो अमेरिकाबाट चाहिँ यति बेला आएको सहयोग रकम हस्तान्तरण गरिदिनु भएको छ, के भन्नुहुन्छ?
एकदमै पहिला प्रथम त दाइलाई नमस्ते अनि धन्यवाद दिन चाहन्छु होइन। विक्रमको चाहिँ यो पहिल्यैदेखिको नै इच्छा थियो होइन। विक्रमले मलाई पहिलादेखि नै भन्ने गर्थ्यो, म एउटा कलाकार भएको कारणले म कलाकार क्षेत्रमै लागेर यस्तो दुर्घटना भयो र अहिलेसम्म म 3 वर्षदेखि बेडमै सुतिरहेको छु र मलाई कोही पनि भेट्न आउनु भएको छैन कलाकारहरू भनेर भन्नुहुन्थ्यो कि, तर आज आइदिनु भयो। अस्ति एलिजाजी आउनुभयो, त्यसपछि हिजो नाम चाहिँ अमृत आउनुभयो, धेरैजना आउनुभयो, दाई आउनुभयो। एकदमै भनौँ न एकदमै खुसी लाग्छ किनभने उहाँहरू आउनुभयो होइन। अनि जुन विक्रमलाई पीडा भइरहेको हुन्छ, दुखिरहेको हुन्छ नि, त्यो चाहिँ उसले भुल्छ क्या। म चाहिँ अब म बिरामी होइन, म सन्चै छु भन्ने महसुस हुन्छ उसलाई होइन। भेट्न आउनुभयो भने एकदमै धेरै नै खुसी लाग्छ। उहाँनिर आउनुभयो होइन, मैले उहाँलाई बाटोमा पनि देखेको थिएँ होइन अस्ति नै। अनि उहाँको गीत छ नि जुन त्यो आमाको बहिनीले र अनि विक्रमले गाएर सुनाइरहनुहुन्थ्यो क्या। अनि उहाँ हजुर
गाइदिनु न एकचोटि।
अलिक अलिक घाँटी बस्दैछ, जसमा अर्कै गीत एउटा पुरानो गीत जुन ससुराली भन्ने एकदम मनपर्ने गीत म दोहोरीमा पनि गाइरहेको थिएँ, थोरै गाउँछु नि। हे दाइ आउनुभयो जुन जस्तै बलेमा पाउनै पर्थे यी हात चलेमा ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। Thank you.
म विक्रम भाइलाई भन्न चाहन्छु, प्याउली पलायो विक्रम भाइको मायाले फेरि बोलायो, मनमा पीडा नहुने कुन छ, नहुने कुन छ, हिम्मत गर सब कुरा ठिक हुन्छ, प्याउली पलायो, प्याउली पलायो विक्रम तिम्रो मायाले फेरि बोलायो, प्याउली पलायो विक्रम तिम्रो मायाले फेरि बोलायो, विक्रम र मनुको मायाले फेरि बोलायो। म यति मात्रै भन्न चाहन्छु। Thank you. एकदम ठिक हुन्छ विक्रम भाइ। म राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालमा पनि तपाईँको कुरा आएको छ, त्यसका लागि पनि मैले पहल गर्नेछु र अरू अरू कहाँ सकिन्छ हामी पहल गर्नेछौँ। हामी तपाईँको साथमा छौँ, सिङ्गो संस्था, हामी सबै कलाकार तपाईँको साथमा छौँ। र पुनः एकपटक म धन्यवाद दिन चाहन्छु ती सहयोगी हातहरूलाई, हाम्रो सीता खरेलजी, फुलमाया तामाङ लगायत उहाँका सम्पूर्ण साथीहरू, सम्पूर्ण चाहिँ भुटनिज समुदायप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र चाहिँ हाम्रो हङकङबाट मन्जु गुरुङजीले जुन सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद छ। फेरि फेरि पनि तपाईँहरू यो कार्यक्रम हेरिसके पछाडि तपाईँहरूले पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुनेछ। कमल सरगम भाइ मार्फत हामी विक्रम भाइकोमा पुग्नेछौँ र तपाईँहरूले जुन सहयोगहरू पठाउनु भएको छ पारदर्शी रूपमा हामीले चाहिँ तपाईँहरूलाई यसै गरी यो भिडियो नै बनाएर तपाईँहरूको एक पैसा पनि हामी तलमाथि नहुने गरी हामी विक्रम भाइ समक्ष पुर्याउनेछौँ। Thank you so much, thank you.
मनुजी, कति अहिलेसम्म कति सहयोग आइरहेछ तपाईँहरूलाई? त फोनहरू पनि धेरै आइरह होला होइन, अहिले कति पुग्यो सहयोग?
3 लाख पुगेको थियो अनि अरू चाहिँ आज निकाल्नु थियो।
17,000 अनि खै कति कति पठाउनु भएको थियो दिदीहरूले, त्यो चाहिँ निकालेको छुइनँ।
जो 4 लाखको मुखमा पुग्यो अहिले होइन, आज यति आयो त्यो हिसाबले होइन।
हजुर हजुर
अब यो छोटो समयमा तपाईँले 3-4 लाखको हाराहारीमा सहयोग पाइसक्नु भएको छ। जब तपाईँको हाम्रो लालीगुराँस.कम आइसके पश्चातको भिडियो पछिकै आएको सहयोग थियो होइन?
हजुर।
बहिनीलाई आउँछ बद्री दाईको गीत गाउन? आमा लगाइदिनु त।
अलिअलि आउँछ, आउँदैन मलाई।
आउँदैन। जस अब अहिले विक्रमजी अब अन्तिम अन्तिममा पनि छौँ, केही कुराहरू अन्य सहयोगीहरू पनि आउनुभएको छ, उहाँहरूको पनि सहयोग तपाईँहरूलाई हस्तान्तरण गराउन जोडेर होइन। जुन रूपमा अहिले पछिल्लो समय तपाईँहरूलाई सहयोग आइरहँदाखेरि एक खालको आत्मबल त बढ्यो होला नि। पहिला जुन रूपमा तपाईँको आत्मबलमा गिरावट आयो, म चाहिँ अब बाँच्दिनँ भन्ने डर भइरहेछ, झन् ममा चाहिँ अस्वस्थ छु, म एकदम गम्भीर अवस्थामा छु भनेर मसँग सम्पर्क गर्दा र अहिले जुन रूपमा सहयोग आउँदा कस्तो महसुस भयो?
एकदम हजुर नआउनुभन्दा अगाडि त म हरेसै खाइसकेको थिएँ, किनकि गाउँबाट आफन्तहरूले ऋण यही बेलामा ऋण माग्ने, आफूलाई उपचारको लागि नै खर्च नभएको बेलामा चारैतिरबाट जे होस् गाह्रो भएको थियो। अनि हजुर आएपछि चाहिँ मलाई जस धेरै नै सहयोग आएको छ। त्यस उपचारमा रोकिएको छैन, उपचार गरिरहेको छु। जति पनि सहयोग पठाउनु भएको छ उहाँहरूले उपचारमा र नै घरमा नै हो खर्च गर्ने। उपचार मेन त उपचारमा जोड दिएको छु। उपचारमा म गइराखेको छु। कोही बेला हप्तामा 2-3 चोटि जानुपर्छ हस्पिटल। गाह्रो हुन्छ, राति राति गाह्रो भएपछि अनि लिएर जानुपर्छ। एकचोटि जाँदाखेरि त्यही 15-20 हजार 15-20 हजार खर्च हुन्छ। अनि त्यस अहिले चाहिँ धेरै सहज भएको छ उपचार।
जस्तो बद्री दाइले अहिले तपाईँकै अगाडि अस्पतालको मुख्य व्यक्तिलाई पनि कल गरेर भन्नुभयो, अब विक्रमलाई चाहिँ यस्तो अप्ठ्यारो भएको छ, सहयोग गरिदिनु पर्यो, अलिक सहज बनाइदिनु पर्यो भन्नुभयो। उहाँले पनि एकदमै सहर्ष स्वीकारेर हुन्छ, तपाईँले भनेपछि म नाइ कहाँ भन्छु र म चाहिँ लाग्ने खर्चमा सहुलियत गर्छु भनेर उहाँले तपाईँकै अगाडि भन्नुभयो होइन। त्यसले चाहिँ कतिको जस्तो अब खर्च पनि अलिकति कम होला कि डाक्टरहरूले नै अलिक कम गरिदेला कि भन्ने भयो।
एकदम अब उहाँले नै मेरै अगाडि फोन गरेर भन्नुभयो, मैले पनि सुनेँ। अब अलि धेरै सहज भयो नि मेरो लागि। कति धेरै खर्च हुन्थ्यो भने अब उहाँले भनिसकेपछि त मलाई धेरै सहज भयो। एकदम खुसी छु। आज मैले उहाँ आउनुभयो र देउतै भेटेँ मैले, मेरो लागि देउतै बनेर आउनुभएको। Thank you so much दाजु।
अहिले यति बेला तपाईँलाई सहयोग गर्ने भुटानमा रहनु, भुटानमा भन्दा नि अमेरिकामा रहनुभएको भुटनिज नेपाली भाषी समुदायमा रहनुभएको सीता खरेल दिदी सहितको टिमलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो एउटा दुखीलाई यति ठुलो हेल्प गर्नुभयो यस्तो लकडाउनको बेलामा।
दुखी नबन्नुहोस् भाइ, दुखी होइन तपाईँ, प्लिज म तपाईँलाई निवेदन गर्छु, तपाईँ दुखी होइन। समयले यो अवस्थामा छौँ तर हामी यो समयलाई जित्छौँ। प्लिज भाइ तपाईँ दुखी हुँदै होइन, हामी यत्रो सबै तपाईँको साथमा छौँ, तपाईँ कसरी दुखी होइन। समयले परिस्थितिलाई अलिकति अप्ठ्यारो अवस्थामा ल्यायो, हामी यसको सामना गर्छौँ। तपाईँ चाहिँ म दुखी छु, म यस्तो निको हुन्न कि, त्यस्तो चाहिँ नसोच्नु होला प्लिज है भाइ।
तपाईँले मनोबल बढायो भने अहिले दाइले भने जस्तै मनोबलभन्दा ठुलो केही छैन यहाँ होइन। अब आत्मबल मनोबलहरू बढाउनु होला होइन, ताकि आफै कतिपय कुराहरू चल्न छोडेको शरीरहरू पनि चल्छ भन्छन्। तपाईँको बल्ल बल्ल अलिअलि भए पनि मुख चल्ने भएको छ। त्यति मिठो गाउनुहुन्थ्यो अरे पहिला, अहिले अलि प्रयास बढ्दैछ होइन। तपाईँको बल्ल आधीभन्दा नि घाँटीभन्दा माथि त बल्ल चलेको हो, त्योभन्दा अगाडि त थिएन होला होइन।
एकदम पहिला त मन्टु अलिअलि चाहिँ बोली थिएन, 8 महिनापछि बोली आयो। 8 महिनापछि बोली आउँदाखेरि आफैले कोसिस गर्दा गर्दा अलिअलि गाउन सकेँ। इन्द्रेणीमा पनि जान्छु गाउनलाई। उहाँ जे होस् उहाँ गाउन जाँदाखेरि यति दुखाइ हुन्छ, त्यो सहनै गाह्रो हुन्छ। औषधि लिएर जान्छु अनि कृष्ण दाइले नि एउटा अब विक्रम आइहाल्यो एउटा गाएर जाउँ न त भन्नुहुन्छ। अस्ति चाहिँ जाँदाखेरि म औषधि दुईवटा कि तिनवटा औषधि खाएँ है। औषधि खाएँ अनि एकछिन खाउन्जेल निन्द्रा लाग्ला जस्तो भएको थियो। अनि मेरो टर्न आएपछि मैले आफ्नो जे होस् दुखाइहरू पीडाहरू भुलेर त्यो दिन मैले टिका सानो दिदीसँग गाएँ। अनि जे होस् म त्यहाँ चाहिँ रमाइलो भुलेपछि आफूलाई म बिरामी होइन जस्तो त्यस्तो महसुस हुन्छ। र अनि धेरैले भन्नुहोला विक्रमलाई केही भएको रहेन रहेछ, इन्द्रेणीमा त मजाले गीत गाएको भनेर कमेन्टमा धेरैले सोच्नुहोला।
तर पीडा भनेको जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यही नै भन्छु म, अरू त के नै भन्न सक्छु र।
त्यो त हुन्छ। मनुजी, अब अन्तिममा तपाईँ के भन्नुहुन्छ सहयोग गर्ने उहाँहरूलाई र सँगै मन्जुजी सँगै सीता दिदीको यो टिमले सहयोग गरेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
पहिलो प्रथम त उहाँ दिदीहरूलाई एकदमै धन्यवाद, सहयोग गरिदिनु भयो होइन। उहाँले मलाई फोन गरेर पनि भन्नुभएको थियो, मैले पैसा पठाइदिएको छु, भाइको राम्रोसँगले हेरचाह गर्नु, भाइलाई राम्रो उपचार गर्नु भनेर भन्नुभएको थियो होइन। उहाँले पठाइदिनु भयो दिदी, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, यति ठुलो सहयोग गरिदिनु भयो होइन। यो सहयोग चाहिँ म यत्तिकै खेरो फाल्ने छुइनँ, बिक्रमको उपचार गर्नेछु र बिक्रमलाई एक दिन हिँडाएरै छाड्नेछु भन्ने बाचा पनि गर्छु।
दर्शकवृन्द, लोकप्रिय गायक बद्री पङ्गेनीले भर्खरै मात्र सहयोग हस्तान्तरण गर्नुभयो। यति बेला अमेरिकामा बस्नुभएका भुटनिज नेपाली समाज, अझ भन्नुपर्दा नेपाली भाषी भुटनिजहरूको चाहिँ त्यो एउटा ग्रुप छ, त्यो ग्रुपभित्र रहनुभएकी एकदमै लामो समयदेखि समाजसेवामा खटिराख्नु भएकी प्यारी दिदी सीता खरेल अनि उहाँको परिवार फुलमाया तामाङ, त्यसै गरी उहाँको हजुरआमा भनौँ न होइन, लगायत उहाँको जति पनि छोराछोरी परिवार हुनुहुन्छ उहाँहरूको तर्फबाट रु $150 प्राप्त भएको थियो भने त्यसै गरी मिना पाण्डेको तर्फबाट $10 प्राप्त भएको थियो। त्यसै गरी देवी ढकालको राईको तर्फबाट $10 प्राप्त भएको थियो भने सोममाया विष्टजीको तर्फबाट $50 प्राप्त भएको थियो। त्यसै गरी शान्ति सुब्बाजीको तर्फबाट $25 प्राप्त भएको थियो भने लीला धितालजीको तर्फबाट $30 प्राप्त भएको थियो। त्यसै गरी सानमाया दर्जीजीको तर्फबाट $20 प्राप्त भएको थियो भने त्यसै गरी सुख बहादुर राईको तर्फबाट $20 र त्यसै गरी रोशन गुरुङको तर्फबाट $10 प्राप्त भएको थियो। त्यसै गरी हङकङमा बस्दै आइराख्नु भएकी समाजसेवी जसले एकदमै ठुलो विचारको साथमा हामीलाई अहिले चाहिँ म काम गरिरहेको छु, पढिरहेको छु, यस्तो लकडाउनको अवस्थामा पनि केही सहयोग गर्छु है भनेर मन्जु गुरुङजीले चाहिँ मलाई 5000 पठाउनु भएको थियो र उक्त रकम पनि बद्री पङ्गेनीकै हातबाट हस्तान्तरण गरेका छौँ र जति पनि सहयोग रकम आएको थियो बद्री दाईलाई नै स्वत आएको थियो र सोही रकमहरू हामीले प्रस्तुत गरिराखेका छौँ। र दर्शकवृन्द, तपाईँहरूले पनि सहयोग गरिदिनु होला। हामीले तल दिएको नम्बर, हाम्रो पनि सम्पर्क नम्बर राखेका छौँ। हामी माध्यमबाट प्रत्यक्ष चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले यसरी नै तपाईँहरूको नाम लिस्ट पढेर हस्तान्तरण गरिदिनेछौँ। होइन, सो इच्छाले उहाँहरूलाई नै स्वत रकम चाहिँ सहयोग गर्न चाहन्छु भन्ने तपाईँहरूको धारणा छ भने पनि कृपया हामीले तल राखेको ब्याङ्कको खाता नम्बर सँगै फोन नम्बरमा तपाईँले मनुजीलाई फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। मानव सेवा नै धर्म हो भन्ने त्यो एउटा चाहिँ नारा नै छ। सोही नारालाई मध्यनजर गर्दै सबैले सहयोग गरिदिनु होला। र सँगै हामीसँग दुईजना कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी केही कुराकानी गर्छौँ र केही सहयोग रकम हस्तान्तरण गर्छौँ। हामीसँग रहनुभएको व्यक्तित्वहरूसँग कुराकानीतर्फ लाग्छौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते।
तपाईँको नाम,
मेरो चाहिँ रजिन बाबु राई श्याम।
के गर्नुहुन्छ?
म खासमा चाहिँ योभन्दा अगाडि म कोरिया बसेको थिएँ। कोरिया बस्दाखेरि चाहिँ मैले विभिन्न किसिमको सामाजिक अभियानहरू गरेर हामीले धेरै सहयोग पनि गरेका छौँ, सानोतिनो अब होइन, धेरै ठाउँमा सहयोग गरेका छौँ, त्यही हो।
हजुर, तपाईँको नाम चाहिँ?
म विनिता राई, म चाहिँ गायिका हो।
हजुर,
अनि मेरो उदयपुर, हजुर, लिम्चुङबुङ गाउँपालिका पर्छ।
घर कहाँ तपाईँको? भनेको तपाईँ पनि उहाँहरूलाई सहयोग गर्न आउनु?
उहाँलाई सहयोग गर्न आएको, किनभने योभन्दा अगाडि पनि मैले धेरै ठाउँमा सहयोग गरेको थिएँ। विष्णुमाया लोको जुन मनमाया आमा हुनुहुन्थ्यो नि त, उहाँलाई बचाउन खोज्दा खोज्दै उहाँ डेथ हुनुभयो होइन। उहाँले अलिअलि अलिअलि जम्मा गरेर मेरो तर्फबाट नि सहयोग गरेको थिएँ। अनि उहाँ बिरामी हुनुहुन्छ भनेर उहाँले पनि भन्नुभयो, मैले युट्युबमा हेर्न भेटाइनँ होइन, बिजीको कारणले गर्दाखेरि यस्तो यस्तो हुनुहुन्छ, हामी गएर उहाँलाई केही रकम सहयोग गरौँ न भनेर भन्नुभएको कारणले गर्दा हुन त हाम्रो सानो सहयोगले के नै पो हुनसक्छ र थोरै भए पनि एउटा औषधिको चक्की नै किन्न पाए पनि यो लकडाउनको बेलामा, किनभने यो अहिले कामसाम केही पनि छैन होइन, अफिसहरू भर्खर खुल्दैछ, तर पनि अब कतिको स्यालेरी दिएको छैन भनेर खुलिरहेको छ। त्यो कारणले गर्दा उहाँलाई केही सहयोग राहत मिलोस् भनेर हामी यहाँसम्म आएका छौँ।
तपाईँ विदेशमा बसेर पनि जोस नेपालीहरूलाई सहयोग गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
अहिले
मैले अहिले पनि अन्तिम विशेष गरेर चाहिँ विष्णुमाया लोलाई पनि गऱ्यौँ होइन, मनिष लिम्बू जुन मनिष लिम्बूलाई पनि गरेको थिएँ मैले, अनि देवी राई बचाउ पनि गरेको थिएँ। अरू थुप्रै अनगिन्ती छन्, सानोतिनो आफ्नो व्यक्तिगत प्लस साथीभाइ मिलेर त्यसरी धेरै गरेका छौँ। र
उहाँहरू के गर्नुहुन्छ अब साथीभाइसँग कोर्डिनेसन गरेर दिनुहुन्छ?
यसमा चाहिँ अब उहाँहरूको स्थिति के हुन्छ होइन, अहिले अब धेरैजना आइराख्नु भएको होला सायद होइन, सहयोग कति उठ्छ होइन, के कस्तो छ त्यो हिसाबले अब त्यस्तो धेरै त होइन, अब यति नै भन्न सकिँदैन। अब भविष्यमा हेर्दै जाँदाखेरि होइन पुगेन त्यो भयो भनेदेखि अब चलाउनु पनि सकिन्छ होइन, साथीभाइलाई भनेर अब कति हुन्छ त्यो गर्न सकिन्छ पनि।
हुन्छ, पहिला हामी सहयोग गर्छौँ।
हामी दुईजनाको तर्फबाट अब जुन अस्ति इन्टरभ्यू हेर्नु बित्तिकै मैले तुरुन्तै आउनु खोजेको थिएँ, हामी पनि कार्यव्यस्तता कारण यताउति भयो होइन। हामी चाहिँ खासै अब त्यस्तो धेरै त होइन, त्यही पनि अब उहाँहरूलाई चाहिँ केही औषधि किन्न अथवा केही होइन गर्न पुगोस् भनेर चाहिँ हामी दुईजनाको तर्फबाट चाहिँ 5000 दिने निर्णय गरेका छौँ र 5000 अहिले दिएनौँ। र इनकेस पछि अब होइन पुगेन अथवा गाह्रो साह्रो पऱ्यो भनेदेखि त्यसमा पनि हामी केही सहयोग गर्न हामी तत्पर छौँ भन्न चाहन्छु।
हुन्छ, के भन्नुहुन्छ?
एकदम thank you so much भन्न चाहन्छु। यस्तो अवस्थामा आएर मलाई जुन औषधि उपचारको लागि यति ठुलो हेल्प गर्नुभयो, उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, सहयोग गरिदिनुहोस्। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकवृन्दहरू जुन यो लालीगुराँस.com हेरिराख्नु, म पनि यही च्यानललाई हेरेर चाहिँ आएको हो होइन। उहाँहरूको फर्स्ट इन्टरभ्यूहरू सायद यो साहुहरूले चाहिँ पनि दुःख दिए यस्तो छ भन्ने हरेक किसिमको छ। अब हामी नेपाली चाहिँ के छ भने संसारमा जहाँ पनि छरिएर बसेको हामी चाहिँ एकदम मानवता छ, हामीमा माया छ होइन। अहिले उहाँहरूलाई परेको छ, भोलि हामीलाई पनि पर्न सक्छ, तपाईँ हामी सबैलाई पर्न सक्छ। त्यस कारणले सकेको सक्दो उहाँलाई कति उपचारमा लाग्छ, कति कहाँबाट सहयोग आउँछ होइन, त्यो अनुसारले उहाँ जसरी भए पनि निको हुनु पऱ्यो। उहाँहरू अब उहाँको श्रीमती पनि हुँदो रहेछ, बहिनीहरू हुँदो रहेछ, भर्खरको हुनुहुन्छ नि त, अब बुढेसकाल लाग्यो भने छुट्टो कुरो। त्यस कारण उहाँहरू बाँच्नु जरुरी छ, उहाँहरूको होइन सपना पुरा गर्नु छ, उहाँहरूको फ्यामिली पनि डिपेन्ड हुन्छ, नरनाता हुन्छन् होइन। जसरी भए पनि उहाँहरूलाई सकुशल बनाउनु छ हामी सबै नेपाली मिलेर। त्यसो हामी नेपाली भएकै होइनौँ होइन, सबै नेपालीको मन मिल्यो भने, सबैजना मिल्यो भने उहाँ एकदम निको हुने सम्भावना देख्छु मैले। र सबैजनाले पहल गरौँ, सकेको सबैजनाले सहयोग गरौँ होइन, मरिलानु के छ र, त्यस कारणले सबैजनाले सहयोग गरौँ भनेर चाहिँ आह्वान गर्न चाहन्छु। धन्यवाद।
के भन्नुहुन्छ तपाईँ?
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु होइन। हाम्रो यो थोरै पैसाले अथवा थोरै राहतले उहाँको एउटा ठुलो थोरै थोरै जम्मा भएर एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामी जस्तै हेल्प गर्नेहरू धेरैभन्दा धेरै यो लालीगुराँस.com हेरेर आउनुहोला र उहाँहरूलाई सहयोग गर्नुहोला, किनभने उहाँहरूको स्थिति एकदमै नाजुक छ। उहाँहरूलाई एकदमै उहाँहरूको आत्मबल बढ्नको लागि पनि आएर बोलिदिनु होला। केही सहयोग गर्न नसके तापनि केही कुरा साहस मात्रै दियो भने पनि यो बेला एकदमै ठुलो कुरा हो। अनि अन्तिममा के भन्न चाहन्छु भने लालीगुराँस.कमलाई माया गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला भनेर चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।